यत्रो मैले गीत पनि रेडी गरेको छु एउटा।
दुबो रहन्छ, दुबो यहाँ छ। ए
ल
मेजूको गाडी पनि आज पूजा भयो।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना। आयो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। आज चाहिँ के हो भन्ने कुरा, आज फाइनली दयाको फ्लाइट हो होइन। अनि चाहिँ म चाहिँ खासमा लगभग 7 बजे माथि गाउँमा पुग्नुपर्ने छ। खासमा चाहिँ मेरो अर्कै एउटा ऊ छ क्या, माथि गाउँबाट चाहिँ भाइलाई चाहिँ धुलीखेल लानुपर्ने छ। अनि म धुलीखेल भाइलाई छोडेर आएर अनि बल्ल चाहिँ दयालाई छोड्न जानेवाला छु। हेरौँ पहिला उता धुलीखेल, अब यहाँ भाइलाई 7 बजे पिकअप गरेर गएर धुलीखेल छोडेर अनि फर्केर आएर फेरि माथि सिधै माथि उता लाम्छानी गाउँको बाटो, नालाबाट लाम्छानी गाउँको बाटो उक्लेर अनि दयाबाट आउनु पनि छ। दया खासमा 8:30 निस्किने भन्थ्यो है, कस्तो रस हुने भयो क्या आज फेरि। सो जाँदैछु गाउँमा चाहिँ, अब भाइ रेडी भइसक्यो होला। अहिले 6 बजेर 53 मिनट गएको छ। अब 7 लगभग 6-7 मिनट त म पुगिहाल्छु नि। म खासमा अब जितपुर पुग्नलाई है, जयराजकै गाडीमा हो नि त आज जाने। जयराजको गाडीमा जान्छ किनभने जयराजको गाडी 7 सिटर छ अनि मेरो त 4 सिटर मात्र भयो नि त। अनि त्यो भएको भएर चाहिँ जयराजको गाडी अलिक धेरै मान्छे हुने भयो नि त, जयराजको गाडी लाने भयो। त्यो भएको भएर चाहिँ मलाई चाहिँ एकदम रस होला, माथिबाट जयको गाडीमा जान पाएको भए चाहिँ सजिलो हुन्थ्यो। यदि मैले त्यो गाडी छुट्याएँ भने म भक्तपुरै आएर अनि बाइक चाहिँ लिएर म जानुपर्ने हुन्छ। अब हेरौँ के के हुन्छ, टाइम सकेसम्म टाइम भ्याइन्छ भन्ने हिसाब गरिरहेको छु मैले, के हुन्छ हेरौँ। भाइलाई छोडेर चाहिँ भर्खर धुलीखेलबाट चाहिँ म जाँदैछु। अहिले चाहिँ यति बजेको 7:57 भएको छ। अनि धुलीखेलबाट चाहिँ यहाँ पुरै ल अहिले चाहिँ नयाँ बाटोमा जान पाइयो है ल, न त उयो तल्लोपट्टिको यो सर्भिस लेनको बाटो युज हुन्थ्यो मेरो। अहिले पुरै ल अन्डर बन्दैछ बाटो चाहिँ। अनि यो चाहिँ 2 लाइन खोलेको छ होइन, उतापट्टिबाट नै आइरहेछ गाडी आउनु चाहिँ। सायद यो जाने मात्र होला यो बाटो चाहिँ, आउने चाहिँ उतापट्टि पारिपट्टिको बाटो रहेछ। सो जाँदैछु धुलीखेलको बाटो नि, यो नयाँ बाटोमा नि हिँड्न पाइयो आज। कहाँसम्म चाहिँ पिच छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, फेरि यो कहाँसम्म पिच हो भन्ने कुरो चाहिँ थाहा छैन। जस मजा आयो यार नयाँ बाटोमा। वाह यार, ल ल हेर त बाटो बन्यो बन्यो। अब यहाँ चाहिँ बन्यो, उता उता बन्नै बाँकी छ, साँगाबाट उता जगतेसम्म बन्नै बाँकी छ। कहिले बन्ने यहाँको यसरी नै फास्ट काम भयो भने त बन्न त टाइम लाग्दैन। ठिक छ यतिको बाटो, न त तल्लो बाटो हिँड्नु पर्थ्यो। ए यहाँसम्म मात्र पिच रहेछ ल, यहाँबाट उता चाहिँ अब बन्दैछ। हेर त यहाँसम्म मात्र पिच रहेछ, यहाँबाट उता चाहिँ कच्ची नै हो। सो 8 भइसकेको छ होइन। अनि म चाहिँ अलिकति अगाडि आएर तेल हालेँ यो माथि पछाडिको पेट्रोल पम्पमा। अनि यहाँ चाहिँ रोकिदियो भने वान वे गराइदियो कि ठ्याक्क। झन् हतारको टाइममा लतार हुन्छ। यहाँनिर चाहिँ तल यो एउटा डाइभर्सन गरेको थियो नि त बाटो, यहाँबाट चाहिँ गाडी सुन्छ अरे, अनि उताबाट वान वे, यहाँ पहिला उता गाडी रोकेको छ, अहिले यता गाडी रोक्यो है। 10 मिनट फेरि वेट गर्नुपर्ने भयो यहाँ। त्यही हतार भएको बेला लतार। गाउँमा चाहिँ आइपुगिसकेको छु होइन। अनि जयराज चाहिँ पछाडि छ, ऊ आउँदैछ गाडीमा, उसको गाडी हो नि त खासमा, जाने चाहिँ उसको गाडीमा हो, अब यही गाडीमा हो।
त्यो आफ्नै बोक्ने ब्यागमा राख है।
केटोको आज बेहुलो भन्दा
बुवा अनि रमिला
कम्ती छैन होइन,
कम्ती छैन ड्रेसअप,
दिदी,
माला मात्र बिर्स्यो।
अङ्कल
माला
खाना हामी आएर खान्छौँ, यहीँ आउनु त हो नि।
आएर खान्छन् रे।
अनि कलशहरू टिका सार्नु सब रेडी भयो। खाता यहाँ
छ मसँग छ।
खाता यहाँ छ।
500 रुपियाँ साटेर राखेको छ उसले फेरि।
पाँचै
पापान चाहिँ हाल्ने नि त हुन्छ नि।
टिप्रीको
म फर्केर आउने म हो नि त।
मल्टी पनि हुन्छ।
हिँड्ने बेला हुँदैछु भाइ, लुगा लगाइसक। सबै आन्टीहरू भाइहरू।
यहाँ नाम लेखेर इमेल लेखाएको छ, काहीँ अल्मल्यो भने मैले गीत पनि रेडी गरेको छु।
दुबो यहाँ छ।
भाइले सुनेकै छैन यहाँ बाबु।
हस् दा, हस्, आइहालिन्छ नि बा। थोरै ल्याउनु भए पुग्छ।
अर्को नि खुवाइदिनु भयो, अर्को नि खुवाइदिनु।
यही चम्चाले खुवाइदिनु न नभए।
अब यता फर्केर खाऊ।
है यो त्यो टिका यत्रो ढ्याप्रो हुन्छ क्या। हात मात्रै लगाइदिने हुन्छ फुलहरू।
के देखेन तिमीलाई?
आशीर्वाद अलिक 2 महिनापछि यसरी नै टिका लाउनु पाऊँ। 3 महिना पछाडि।
परेन सँगै हुन पाऊ।
ल ल ल दिदी है त।
ओहो
अब त्यही भन्नु भयो नि, के गरेन? आऊ आऊ, तिमी यता आऊ ल।
ल ल
भाउजू है त, फेरि राम्रो राम्रो फोटो हुन्छ होला।
सानो समाएर बसेको हात खाली नगर्नु।
अनि के त केही नि रहेछ यता त। कतिको केही छैन छैन कि साथी?
7 किलो 7 किलो।
उठ्छ होला सिजन।
दुईजनाले पुग्नु पर्यो।
ल
क्विन्टल
क्विन्टल निस्क्यो,
निक्लिनु परेन,
निस्किनु भएन।
चोरहरूले निकाले देशबाट। नेताको कुरा गरे फेरि अरू होइन।
अरू त को हुन्छ? आमामामा बाबा नमस्कार। ल
गाडी धुवा गऱ्यो हुन्छ।
मैसँग गाडी चाहिँ उहाँ छ, मेरो यता छ, उसको यहाँ छ।
दिदीको गाडी पनि आज पूजा हुने हो।
अगाडि बस्ने नि, पार्किङ गाडी हालेर
त्रिभुवन
उसले किनिछ, खोइ फिजाएर देखाइँदैन।
साथीलाई त अनि चिनो पठाउनु पर्न।
अनि नेपाल गयो नि त, अनि यो मन त मेरो नेपाली हो होइन त,
नेपाल जहाँ गए पनि साथीले यो चाहिँ छोड्नेवाला छैन नि त
छोड्नु भएन। अझ यसो लेखेर दिनुपर्ने थियो के सिलाइको।
है। सिग्नेचर हानेर
तेरो पालामा अब मैले भ्याइनँ, दयाको पालामा भ्याइनँ, तेरो पालामा म लेखेरै दिन्छु, गिफ्टेड बाई ईश्वर भनेर तँलाई याद रहोस् न।
वाह साथी गर्नुपर्ने त्यही हो नि हामीले नि, तर हामीले यसै
हो नि, गिफ्टेड बाई जय एन्ड ईश्वर भनेर हाल्नु पर्ने के है।
है भ्याइएन नि। ठिक छ, अब उसलाई याद छ नि त।
याद त छ, तर प्रिन्ट उ त्यो सिलाइले हानेर दिने कि।
सिलाइले नै है।
ठिक छ, म जयको पालामा दिन्छु अब।
ओके, यो अब के भन्नु, अब यो सम्झनाको चिनो
ल धेरै धेरै धन्यवाद। अब तिमीलाई म उहाँ आएर उडाउँला, यो
जहाँ पुगे पनि टाढोबाट नि हो फेरि उडाउनु। ठिक छ, टोकियोसम्म लिन आउनु होला होइन?
टोकियो आएर भने झार उडाउँला तिमीलाई म। हेरिसेन चाहिँ ए मैले उचाल्नु भन्दा गानु जाला है।
जाँदै गर्नु, म आउँदै गर्छु।
ल ल मेरो नअटे सामान चाहिँ ल्याइदियो
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
ल्याइदियो।
बाहिरको लुगा मैले ल्याउने हो।
हो ल ल।
टेक केयर है, ल राम्रोसँग जाऊ।
ओके बस ल।